नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। चित्रकला प्रदर्शनमा नेपालको ऐतिहासिक स्थानको चित्र, प्राचीन नेवारी समाजलाई झल्काउने चित्रहरूका बारेमा राष्ट्रपति भण्डारीको जिज्ञासा। नेपाली उत्पादनलाई प्रवर्धन गरिनुपर्ने काङ्ग्रेस सभापति देउबाको जोड। चोरी पैठारी समस्याले नेपाली कपडा उद्योगलाई असर। कर्मचारीको क्षमता अभिवृद्धि एकद्वार प्रणालीबाट गरिनुपर्ने सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। जनतालाई सरकारले अनुभूति स्थानीय तहले उपलब्ध गराउनु पर्ने धारणा व्यक्त। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य घट्यो र साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा बङ्गलादेशको विजयी सुरुवात। अब नाइस न्युज अपडेट विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल आर्ट काउन्सिल बबर महलमा जारी हरिप्रसाद शर्मा चित्रकला प्रदर्शनीको शनिबार अवलोकन गर्नुभएको छ।
अवलोकनका लागि राष्ट्रपति भण्डारी शनिबार मध्याह्न बबरमहल पुग्नुभएको हो। शर्माको नेपाल थ्रु the edges शीर्षकमा भइरहेको चित्रकला प्रदर्शनमा नेपालको ऐतिहासिक स्थानको चित्र राखिएको छ। अवलोकनका क्रममा राष्ट्रपति भण्डारीले प्राचीन नेवारी समाजलाई झल्काउने चित्रहरूका बारेमा जिज्ञासा राख्नुभएको थियो। प्रदर्शनीमा पानी चित्र र तलै करिब 45वटा चित्रहरू प्रदर्शनीमा राखिएको छ। शर्माले प्राय लोप भइसकेका नेवारी तथा नेपाली संस्कृतिका ती पाटाहरूलाई चित्रका माध्यमबाट सजीव बनाउन खोज्नु भएको छ। सम्राट अशोक लुम्बिनी आउँदाको वैभवदेखि प्राचीन शिखर शैलीको रानी पोखरीको बीचको बालगोपालेश्वरको मन्दिर र ती स्थापना कालका तान्त्रिक पूजाहरूको तस्बिर पनि प्रदर्शनीमा राखिएको छ। भाद्र 20 देखि सुरु प्रदर्शनी असोज 9 गतेसम्म चल्नेछ।
मैले ए रानीपोखरीमा मन्दिर यही रहेछ ल भने आजभन्दा 200 वर्ष अगाडि, 150 वर्ष अगाडि त उसले गर्यो भने।
उपराष्ट्रपति नन्दबहादुर पुनले शिक्षा प्रणालीमा सुधारको खाँचो रहेको औल्याउनु भएको छ।
नेपाल शिक्षक महासङ्घद्वारा शनिबार ललितपुरमा आयोजित प्रथम राष्ट्रिय परिषदको उद्घाटन समारोहमा उहाँले शिक्षक पाठ्यक्रम तथा पाठ्यपुस्तकको पनि सुधार गरी शिक्षाको सुधार गर्नुपर्ने बताउनुभएको हो। शिक्षकहरू केवल बालबालिकालाई औपचारिक ज्ञान दिने गुरु मात्रै नभएर समाज सुधारक र परिवर्तनका संवाहक पनि रहेका उहाँले औँल्याउनुभयो। उपराष्ट्रपति पुनले भोलिको देश तथा समाज कस्तो बनाउने भन्ने कुरामा शिक्षकहरूको निकै महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। उहाँले संविधानमा समाजवादको सङ्कल्प गरे अनुसारको समान शिक्षा प्रणाली हुनुपर्ने उल्लेख गर्नुभयो। शिक्षा र स्वास्थ्यमा राज्यले सापेक्षित लगानी गरे पनि अपेक्षित सुधार आउन नसकेको उहाँले बताउनुभयो। उपराष्ट्रपति पुनले समाजवादी व्यवस्था, आम नेपालीमा समानताका लागि शिक्षामा समानता हुनका लागि सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधारको विकल्प नरहेको उल्लेख गर्नुभयो।
खोज अनुसन्धान, उत्पादन तथा निर्माणमा बाटो देखाउने पनि एउटा असल शिक्षक नै हो भन्ने कुरा हामीले बुझ्दछौँ। यो संसारको उपयोग गर्ने मानव मस्तिष्कले जति सक्यो त्यति नै मानव समाज सभ्य र समृद्ध बन्न सक्दछ। यो संसारमा मुख्य गरेर दुईवटा कुरा निकै महत्त्वपूर्ण छन् जस्तो लाग्छ। त्यो हो प्रश्न र समाधान। हरेक दृश्य अर्थात् अदृश्य वस्तुहरूमा प्रश्नहरू छन्, त्यसको समाधान पनि सम्भव छ। प्रश्न र समाधान नभएको कुनै वस्तु नै हुँदैन। सबैको धरातल र स्पेस अर्थात् ठाउँ हुने गर्दछ र के, किन र कसरी जस्ता प्रश्न निकै महत्त्वपूर्ण छन् र यी प्रश्नहरूको उत्तर पनि सम्भव छ।
कार्यक्रममा पूर्व शिक्षा मन्त्री गङ्गालाल तुलाधरले नेपाल सरकारले केही समय अघि शिक्षामा गरेको 8औं र 9औं संशोधन अझै पनि निर्विवाद रहेको जानकारी गराउनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली उत्पादकलाई प्रवर्धन गरिनुपर्ने कुरामा जोड दिनुभएको छ।
भ्रिकुटी मण्डपमा जारी नेपाल यार्न एन्ड टेक्सटाइल एक्सपोको शनिबार अवलोकन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। उहाँले घरेलु उत्पादनको वृद्धिका लागि सरकारले वातावरण निर्माण गर्नुपर्ने समेत बताउनुभयो। सभापति देउवाले धागो उत्पादनका लागि ल्याउनु पर्ने कच्चा पदार्थमा कर सहुलियत दिनुपर्ने धारणा राख्नुभयो। फरक प्रसङ्गमा शुक्रबार राष्ट्रिय सभागृहमा राष्ट्रपति भण्डारीले देउवाको भाषण नसुनेको भन्ने विषयमा सभापति देउवाले सभागृहमा माइकको आवाज नसुनिने समस्या रहेको स्पष्ट पार्नुभयो।
नेपाली उत्पादनको अत्यन्तै मलाई त खुसी लाग्यो। वास्तवमा भन्ने हो भने नेपालमै बनाएको यस्तो राम्रो राम्रो कुराहरू रहेछ यहाँ त। हो, म त यसको प्रचार कम भएको छ वास्तवमा भन्ने हो भने यसको प्रचार भएर नेपालभरिमै बिग्रिन सक्छ धेरै पनि लाग्छ मलाई।
सभापतिज्यू, राष्ट्रपतिले खुल्लै खुल्ला रूपमा भन्नुभयो नि, जुन एउटा आक्षेप लाउने।
तपाईँ दोस्रो तपाईँ हुनु हेर्नुहोस्, त्यहाँ वास्तवमा भनेपछि त्यो सुन्दै सुन्दैन त्यहाँ, सत्य कुरा त्यही हो।
त्यो भ्याट फिर्ताको विषयमा के हो यो?
के?
नेपाली उत्पादन प्रवर्धन गर्ने उद्देश्यले नेपाल धागो उत्पादक सङ्घले 5 दिने प्रदर्शनीको आयोजना गरेको हो। हाल मागको 15% कपडा मात्र नेपालमा उत्पादन हुन्छ। 85% विदेशबाट आयात गर्नुपर्ने बाध्यता रहेको धागो उत्पादक सङ्घले जनाएको छ। धागो भने वार्षिक रु 11 अर्बको निर्यात हुने गरेको छ। विद्युत र बैंक ब्याजदरमा सहुलियत दिए कपडामा पनि आत्मनिर्भर बन्न सकिने व्यवसायीको भनाइ छ। चोरी, पैठारी र न्यून बीज किरणको समस्याले पनि नेपाली कपडा उद्योगलाई असर गरेको छ। यसलाई रोक्न पनि व्यवसायीले सरकारसँग माग गरेका छन्। आइतबारसम्म चल्ने प्रदर्शनीमा दर्शकको उल्लेख उपस्थिति रहेको छ।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाल विश्वमा कुनै पनि समूहका कारण निम्तने ध्रुवीकरणको पक्षमा नरहेको बताउनु भएको छ।
स्वामी सत्यदेवको आत्मवृत्तान्तमा आधारित पुस्तक विचार प्रवाहको शनिबार काठमाडौँमा लोकार्पण गर्दै उहाँले नेपाल कुनै पनि ध्रुवीकरणको पक्षमा नभएको र ध्रुवीकरणको पक्षमा लागेर कुनै मुलुकसँग साझेदारी नगर्ने प्रश्न पार्नुभयो। उहाँले नेपाल आफ्नो असंलग्न परराष्ट्र नीतिमा अडिग रहेको भन्दै छिमेकी मुलुकसँग जीवन्त सम्बन्ध राख्ने बताउनुभयो। परराष्ट्रमन्त्री ज्ञवालीले गलत बुझाइका कारण प्रगतिशील पूर्वीय परम्पराले आफ्नो आकर्षण कायम गर्न नसकेको जिकिर गर्नुभयो।
एउटा राष्ट्रिय सङ्कल्पको रूपमा समृद्ध नेपाल सुखी नेपालीको विषय अगाडि सारिरहेका छौँ। सुखी नेपाली अथवा ह्याप्पी नेपाली भनिरहँदा हामीले केवल भौतिक सुखको मात्रै कुरा गरिरहेका छैनौँ। ठुला ठुला बाटाहरू बन्नु, रेलहरू आउनु, पूर्वाधारहरू बन्नु जरुरी छ, तर त्योभन्दा बढ्ता हामीले केही खोजिरहेका छौँ जसले मान्छेलाई आत्मिक रूपले शान्ति दियोस्। घर अगाडि 8 लेनको बाटो छ, जति बेला बाहिर निस्क्यो त्यति बेला भने जस्तो गाडी पाइन्छ, तर तपाईँले आफ्ना बालबच्चाहरूलाई मन लागेको स्कुलमा पढाउनु पाउनुहुन्न, बिमारी परेको बेलामा तपाईँले औषधोपचारको तपाईँसँग व्यवस्था छैन, समाजमा तनाव छ, समुदाय समुदायको बिचमा एक खालको विद्वेष छ भने भौतिक पूर्वाधारले मात्रै विकास गर्दैन। त्यसबाट हामीले खोजेको सुखी नेपालीभित्र भौतिक पूर्वाधारको मात्रै, भौतिक उन्नतिको मात्रै हामीले कुरा गरिरहेका छैनौँ। त्यहाँभित्र यो सामाजिक पक्षको कुरालाई पनि उत्तिकै जोड दिइरहेका छौँ र बिस्तारै बिस्तारै हामी त्यो बाटोमा अगाडि बढ्दैछौँ। लामो समय हामी अल्झियौँ अरू विभिन्न कारणले गर्दा। 10 वर्ष सशस्त्र द्वन्द्वमा अल्झियौँ। अघि अरविन्द निमाज्यूले त्यति बेलाका कहाली लाग्दा दिनहरूको केही चर्चा गर्नुभयो।
सार्वजनिक 600 पृष्ठको विचार प्रवाह पुस्तकमा स्वामी सत्यदेवको जीवनकालमा जागृत चेतनालाई लिपिबद्ध गरिएको छ। यसैबीच परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली संयुक्त राष्ट्र सङ्घको 74औं महासभामा सहभागी हुन आज राति न्युयोर्क जाँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्यका कारण महासभामा सहभागी नहुने भएपछि परराष्ट्र मन्त्री ज्ञवाली न्युयोर्क जान लाग्नु भएको हो। ज्ञवालीले महासभालाई 13 असोजमा सम्बोधन गर्ने कार्यक्रम छ। यसैगरी नेपाल सार्क राष्ट्रको अध्यक्षको हैसियतले सार्क विदेश मन्त्रीहरूको अनौपचारिक वार्ताको अध्यक्षता गर्ने, अल्पविकसित र भूपरिवेष्टित देशका मन्त्रीस्तरीय बैठकमा सहभागी हुने लगायतका कार्यक्रम पनि रहेको परराष्ट्र मन्त्री ज्ञवालीले जानकारी दिनुभयो।
संयुक्त राष्ट्रसङ्घको 74औं महासभाको
अनि तल राख्नु मिल्छ।
सन्दर्भ पारेर यसचोटि चारवटा विशेष उच्चस्तरीय कार्यक्रमहरूको आयोजना भइरहेको छ। यसमध्ये युनिभर्सल हेल्थसँग सम्बन्धित विषय छ, जलवायु परिवर्तनसँग सम्बन्धित विषय छ, दिगो विकास लक्ष्यसँग जोडिएको विषय छ र विकासका लागि लगानी वा वित्तीय प्रबन्ध लगायतका केही उच्चस्तरीय कार्यक्रमहरू छन्। त्यसमा सहभागी हुन माननीय उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री र माननीय वातावरण मन्त्री पनि जानुभएको छ। दुईटा कार्यक्रमहरूमा उहाँ सहभागी हुनुहुन्छ। बाँकी दुईवटा कार्यक्रममा मैले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्नेछु। यसका अलावा यसचोटिको संयुक्त राष्ट्रसङ्घको मुख्य चाहिँ थिम, 74औं महासभाको मुख्य थिम चाहिँ खास गरेर यो दिगो विकासलाई सफल पार्न र मानव जातिको हितका लागि चाहिँ एउटा अनुकूल एउटा प्रबन्ध, अन्तर्राष्ट्रिय प्रबन्धमा यो बढी फोकस भएको छ।
मन्त्री गेवाली 14 असोजमा स्वदेश फर्किने कार्यक्रम छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीको क्षमता अभिवृद्धि एकद्वार प्रणालीबाट गरिनुपर्ने बताउनु भएको छ।
स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानको 26औं वार्षिक उत्सव समारोहको अवसरमा शनिबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले एकद्वार प्रणालीबाट क्षमता अभिवृद्धिका कार्यक्रम गर्दा एकरूपता हुने बताउनुभयो। उहाँले लोकसेवा पास गरेर मात्र कर्मचारी सेवा प्रवाहमा पूर्ण दक्ष नहुने भन्दै तालिम प्रदायक संस्थाले तालिम दिए मात्र कर्मचारी राष्ट्र र जनताप्रति पूर्ण समर्पित हुने बताउनुभयो। उहाँले स्थानीय तहको कामप्रति सङ्घले हस्तक्षेप नगर्ने उल्लेख गर्दै जनतालाई सरकारको अनुभूति स्थानीय तहले उपलब्ध गराउनु पर्ने धारणा राख्नुभयो। मन्त्री पण्डितले प्रतिष्ठानले जनप्रतिनिधि र कर्मचारीको क्षमता विकासमा पुर्याएको योगदानको चर्चा गर्दै मुलुकको बदलिँदो परिस्थिति अनुसार प्रतिष्ठान उत्कृष्ट व्यावसायिक र प्रतिस्पर्धी संस्था बन्नुपर्नेमा जोड दिनुभयो।
गाउँपालिकाको कतिपय के सम्बन्ध, हामी त स्वतन्त्र हुँदा हुँदा कति त विदेशीसँग पनि सही गर्न भ्याइहाल्नुहुन्छ। आफ्नो अधिकार क्षेत्रभित्र पर्छ पर्दैन त्यो कुरा पनि मूल रूपमा एउटै सरकार हो, कार्यक्षेत्र मात्र फरक फरक हो, हस्तक्षेप गर्दैन। तर के हो भने डोरी चुडाएर हिँड्ने चाहिँ अधिकार मेरो हो भने त्यो पाइन्छ, पाइँदैन। त्यसै कारणले अहिले हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले तल तल ऐनहरू बनाउनु पर्दाखेरि पनि हामीले नमुना ऐनहरू बनाएर पठाएका छौँ। थप आवश्यक पर्दाखेरि नमुना ऐनहरू पनि बनाएर दिन्छौँ। सङ्घीय संविधानसँग जोडिएर सङ्घीय ऐन बन्छ, सङ्घीय ऐनसँग जोडिएर प्रदेशका ऐनहरू बन्छन्, स्थानीयका ऐनहरू बन्छन्। तर सङ्घीय ऐनको विपरीत हुने गरिकन न कुनै स्थानीय ऐन बन्छ न कुनै प्रदेशको ऐन बन्छ। कहिलेकाहीँ जुर्मुराएको देख्छु नि, उफ्र्यो उफ्र्यो अनि बाटो नभएपछि फेरि त्यहीँ छ। अनि जुन बेलामा उफ्रिनु आवश्यकतै छैन त्यो बेला किन उफ्रिनु? जुन बेला दगुर्नु आवश्यक हुन्छ त्यो बेला दगुर्ने।
प्रतिष्ठानका प्रशिक्षक तथा अनुसन्धान अधिकृत दीपक थापाले आर्थिक वर्ष 2075-76 सम्म 216 तालिममा करिब 7,944 कर्मचारीलाई प्रशिक्षण दिइसकेको जानकारी गराउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस धनकुटा काठमाडौँ सम्पर्क समितिले नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली, छठ, नेपाल सम्बत तथा संविधान दिवसको अवसर पारेर शुभकामना आदान प्रदान, चियापान तथा प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ।
धनकुटा जन्मथलो भई हाल काठमाडौँमा कर्मथलो बनाउँदै आएका जिल्लाका नेपाली काङ्ग्रेस सम्बद्ध कार्यकर्ताका उल्लेख्य सहभागिता रहेको कार्यक्रममा नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष गुरुराज घिमिरेले पार्टीभित्र रहेको गुट उपगुटको अन्त्य गर्दै पार्टीको कार्यशैलीलाई परिवर्तन गर्नुपर्ने बताउनुभयो। काङ्ग्रेस निकट भातृ संगठनहरूलाई पनि चुस्त दुरुस्त बनाउन आवश्यक रहेको जनाउँदै उहाँले पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
नेपाल, बङ्गलादेश, नेपाल, बुरुन्डी लगायत संसारका 5वटा गरिब राष्ट्रहरूमध्ये बङ्गलादेश पर्छ। बङ्गलादेश चाहिँ कसरी उभिने भन्ने सङ्कटमा छ। त्यहाँ जातीय दङ्गा छ, त्यहाँ धार्मिक दङ्गा छ, एउटा पार्टीको नेतालाई जेलमा हालिदिएको छ, बेगम खालिदा जियालाई चुनाव बहिष्कार भइरहेको छ। त्यहाँ राजनीतिक रूपबाट पनि ध्रुवीकरण छ, धार्मिक रूपबाट पनि ध्रुवीकरण छ, आर्थिक अवस्था राम्रो छैन। नेपालभन्दा सानो देश छ, 18 करोड जनसङ्ख्या पुगिसक्यो, नेपालको 3 करोड पुगेको छैन। श्रीलङ्का त नेपाललाई छोडेर कहाँ पुगिसक्यो, उसको प्रति व्यक्ति आय त पोहोरको मैले तथ्याङ्क हेर्दै 2200 थियो प्रति व्यक्ति आय, अहिले झन्डै 3500 जति पुगिसक्यो। भुटानले हामीलाई छोडिसक्यो। पाकिस्तान लगायतका जति पनि मुलुकहरू छन् चाहिँ दक्षिण एसियाका, ती मुलुकहरूको आर्थिक अवस्था नेपाल र बङ्गलादेशलाई छोडेर सबैको माथि छ। भारत महाशक्ति राष्ट्र चाहिँ चीन पछिको, मलाई लाग्छ संसारका महाशक्ति राष्ट्रहरूमध्ये चीन पछिको अर्को सूचीमा भारत उभिसकेका छ, पाकिस्तान महाशक्ति राष्ट्रमा उभिसकेका छ। त्यसो भएको हुनाले भारतको आर्थिक अवस्था कमजोर पनि छैन। नोटबन्दीले तत्काल केही सामाजिक जनजीवनमा उथलपुथल ल्यायो, तर भारतको अर्थतन्त्रलाई मजबुत बनाउनका लागि नोटबन्दीले पनि धेरै सकारात्मक भूमिका खेल्यो र यसपल्टको निर्वाचनमा भारतको चुनावमा भ्रष्टाचारको मुद्दै उठेन।
त्यस्तै कार्यक्रममा बोल्दै पूर्व सांसद तथा निवर्तमान धनकुटा जिल्ला सभापति मनोहर नारायण श्रेष्ठले सम्पर्क समितिहरूले जिल्लावासीहरूका हकहितका निम्ति लागि पर्नुपर्ने बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो संविधान सभामा किर्तिपुरबाट जितेर नै आफूले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर पाएको स्मरण गर्नुभएको छ।
शनिबार किर्तिपुरमा जनसेवा माविले आयोजना गरेको कार्यक्रममा उहाँले किर्तिपुरसँग आफ्नो गहिरो भावनात्मक सम्बन्ध रहेको पनि बताउनुभयो। पञ्चायती शासन व्यवस्था विरुद्ध आन्दोलन गर्दा भूमिगत रूपमा बस्ने सङ्गठन बनाउने काम गरेको उहाँले स्मरण गर्नुभयो। प्रचण्डले किर्तिपुरका विकास निर्माणका कामहरूमा पहल गर्ने आश्वासन समेत दिनुभयो। किर्तिपुरमा युद्ध स्मारक पार्क, सङ्ग्रहालय, खेल मैदान बनाउन पहल गर्ने उहाँले बताउनुभयो।
सामन्ती राज्य निर्माणको प्रक्रियामा भएको असाध्यै महत्त्वपूर्ण युद्धको थलो हो किर्तिपुर। र फेरि किर्तिपुर गणतन्त्र नेपाल निर्माणको बेलामा पनि अग्रणी भूमिका खेल्ने थलो पनि हो यो। त्यसकारण यहाँ एउटा युद्ध स्मारक पार्क बनाउने आवश्यकता छ। म यो काममा सकेसम्म छिटो र राम्रो तरिकाले काम अगाडि बढोस् भन्ने चाहन्छु र म तपाईहरुको साथमा रहने म विश्वास दिलाउन चाहन्छु। दोस्रो, यो कुरा पहिले नै समझदारी भएर अगाडि बढेको छ। राष्ट्रिय जातीय सङ्ग्रहालय बनाउने ठाउँ पनि किर्तिपुरमा सायद जमिनको व्यवस्था भइसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ। यसलाई देशभरिकै निम्ति एउटा उदाहरण योग्य हाम्रो, किनभने नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक युक्त समाज हो, राष्ट्र हो र यसको जातीय पहिचान झल्कने राष्ट्रिय स्तरको सङ्ग्रहालय किर्तिपुरमा बनाउने कुरालाई तीव्रता दिने र त्यसको निम्ति आवश्यक भौतिक व्यवस्था गर्ने कुरामा पनि मेरो सहयोग तपाईहरुलाई हुने विश्वास म दिलाउन चाहन्छु।
कार्यक्रममा विनाशकारी भूकम्पबाट भत्किएपछि नयाँ निर्माण गरिएको उक्त विद्यालय हस्तान्तरण गरिएको थियो।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। हाम्रो सोच नामको संस्थाले काठमाडौँ 5 हाडी गाउँमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ।
हाँडीगाउँ स्थित ढुङ्गेधारा पार्कमा शनिबार कार्यक्रम गरेको हो। कैलाशकोट बचत तथा ऋण सहकारी संस्थाको प्रायोजनमा आयोजित कार्यक्रमलाई सफल पार्न काठमाडौँका सांसद नारायण सिलवाल, वडाध्यक्ष रमेश डङ्गोल लगायत सहभागी हुनुहुन्थ्यो। सो अवसरमा सिद्धि पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टरले निशुल्क रूपमा सुगर परीक्षण तथा विशेष छुटमा अन्य जाँच गर्ने व्यवस्था मिलाएको थियो। हाम्रो सोचका अध्यक्ष विजय प्रकाश कर्माचार्यले रक्तदान कार्यक्रम विगत 10 वर्षदेखि गर्दै आएको जानकारी दिनुभयो। आगामी दिनमा पनि यस्ता कार्यक्रम गर्दै जाने योजना रहेको बताउनुभयो।
नाइस न्युज अपडेटमा अब पालो आर्थिक समाचारको। नेपाल आयल निगमले हवाई इन्धन र एलपी ग्यासको मूल्य घटाएको छ। निगमले शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी अन्तर्राष्ट्रिय उडानतर्फको हवाई इन्धनमा प्रति किलो लिटर 50 अमेरिकी डलर र ग्यासमा प्रति सिलिन्डर रु 25 रुपियाँ घटाएको हो।
अन्तर्राष्ट्रिय उडानतर्फको हवाई इन्धनको मूल्य प्रति किलोलिटर 1000 अमेरिकी डलर कायम गरिएको छ। मूल्य घटेपछि ग्यासको मूल्य प्रति सिलिन्डर रु 1350 कायम भएको निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य केही घटेको छ। सेप्टेम्बर 1मा इन्डियन आयल कर्पोरेसनले पठाएको मूल्य अनुसार हवाई इन्धन र एलपी ग्यासको मूल्य घटेर आएको थियो। अन्तर्राष्ट्रिय उडानतर्फको हवाई इन्धनको मूल्य समायोजन भएसँगै नेपाल सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020लाई सफल बनाउन टेवा पुग्ने निगमले विश्वास लिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले चाडपर्वको समयमा जनतालाई राहत दिन ग्यासको मूल्य घटाइने बताएका थिए। डिजल, पेट्रोल र मट्टीतेलको मूल्य भने यथावत राखिएको छ। निगमले भारतबाट पाइपलाइनबाट इन्धन भित्र्याउन सुरु गरेकै दिन डिजल, पेट्रोल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपियाँले घटाएको थियो।
भूकम्प गएको 4.5 वर्षमा निजी आवास पुनर्निर्माण करिब 85% सकिएको छ। निर्माणमा 1 खर्ब 55 अर्ब 65 करोड 46 लाख रुपियाँ खर्च भएको छ।
यता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको लक्ष्य अबको एक वर्षभित्र निजी आवासको निर्माण सक्ने रहेको छ। निजी आवासमा दोस्रो किस्ता लिने 78% र तेस्रो किस्ता लिने 64% छन्। समग्र पुनर्निर्माणमा अहिलेसम्म 2.75 खर्ब खर्च भइसकेको छ। प्राधिकरणका अनुसार निजी आवासतर्फ 7,76,291सँग अनुदान सम्झौता भएको छ, जस अन्तर्गत 6,56,755 घर बन्दैछन्। 4,44,579 हजार घर निर्माण सम्पन्न भइसकेका छन्। 1,19,541 घर बन्न बाँकी छन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीका अनुसार पछिल्लो चरणमा पुनर्निर्माणमा प्रगति राम्रो देखिएको छ। उहाँका अनुसार सबैभन्दा बढी प्रगति निजी आवास निर्माणमा देखिएको छ। पछिल्लो समयको प्रगति सन्तोषजनक छ। सबै जिल्लामा निर्माणको काम भइरहेको छ। निर्माणमा राम्रो प्रगति ग्रामीण भेगमा देखिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा निजी आवास निर्माण बाह्य जिल्लाको तुलनामा कम रहेको प्राधिकरणले जनाएको छ।
नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। संसारकै प्रसिद्ध सामाजिक सञ्जाल फेसबुकले प्रयोगकर्तासँग सम्बन्धित डेटा चोरी हुने गरी भएको केम्ब्रिज एनालिटिका काण्डपछि दशौं हजार एपलाई निलम्बन गरेको छ।
सन् 2018मा एनालिटिका नामक कम्पनीले बिना अनुमति धेरै फेसबुक प्रयोगकर्ताको डेटा हेरेको खुलासा भएपछि फेसबुकलाई सुरक्षाको विषयमा ठूलो दबाब परेको थियो। केम्ब्रिज एनालिटिका राजनीतिक परामर्श दिने कम्पनी हो। फेसबुकबाट व्यक्तित्व सम्बन्धी प्रश्नोत्तर मार्फत हात पारेको डेटा उक्त कम्पनीले राजनीतिक विज्ञापन गर्दा उपभोक्ता खोज्न प्रयोग गरेको आरोप रहेको अध्ययन मार्फत खुल्न आएको छ। फेसबुकले उपभोक्ताको गोपनीयता भङ्ग गरेको ठहर गर्दै अमेरिका सरकारले गत जुलाई महिनामा उक्त विशाल कम्पनीलाई 5 अर्ब डलर जरिवाना तिराएको थियो। यता समाचार एजेन्सी बीबीसीमा उल्लेख भएको समाचार अनुसार केम्ब्रिज एनालिटिका काण्डमा करोडौं मानिसको गोप्य विवरण चुइएको कारण फेसबुकलाई ठूलो क्षति भएको छ। डेटा चोरी भएपछि गत वर्ष मार्चमा फेसबुकले सयौं वकिल, डेटा वैज्ञानिक तथा इन्जिनियरहरूलाई संलग्न गराएर आफ्नो माध्यममा प्रयोग हुने एपहरूको अनुसन्धान सुरु गरिरहेको छ।
अब पालो खेल समाचारको। विभागीय टिम नेपाल पुलिस क्लबले पहिलो संस्करणको प्रकाश दाहाल स्मृति प्रगतिशील युवा नेपाल कप राष्ट्रिय खुल्ला पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ।
काठमाडौँको नयाँ बस पार्कमा शनिबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। ढोरपाटन क्लबको कोर्टमा भएको फाइनल भिडन्तमा पुलिसले आर्मीलाई 25-22, 25-22 र 25-22 को सेटमा पराजित गर्यो। चोटका कारण मुख्य खेलाडी मानबहादुर श्रेष्ठ बिना कोर्ट उत्रिएको आर्मीले पुलिसमाथि कुनै दबाव बनाउन सकेन। ओपन स्पाइकर मान गत सोमबार भएको यसै फाइनलको दौरान नै घाइते भएका थिए। तर सोमबार भएको फाइनल खेल भने वर्षाको कारण तेस्रो सेट चलिरहँदा स्थगित भएको थियो। उपाधिसँगै पुलिसले 5 लाख रुपैयाँ हात पारेको छ। यस्तै पुलिसले आर्मीसँग प्रधान सेनापति कप भलिबलको फाइनल बेहोरेको हारको बदला समेत लिएको छ। उपविजेता बनेको आर्मीले 3 लाखमा चित्त बुझायो। प्रगतिशील युवा नेपालको आयोजनामा भएको प्रतियोगितामा गण्डकी प्रदेश तेस्रो भएको थियो। गत सोमबार भएको खेलमा विभागीय टिम एपीएफ क्लबलाई 3-2 को सेटमा पराजित गर्दै गण्डकी तेस्रो भएको थियो। तेस्रो बनेको गण्डकीले 1 लाख र चौथो एपीएफले 50,000 रुपैयाँ प्राप्त गरे। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो।
अहिलेसम्म दुवै टिमले एकचोटि टाइम आउट लिइसकेका छन्।
र बङ्गलादेशले तेस्रो संस्करणको साफ अन्डर 18 फुटबल च्याम्पियनसिप फुटबलमा विजयी सुरुवात गरेको छ। शनिबार भएको खेलमा श्रीलङ्कालाई 3-0 ले पराजित गर्दै बङ्गलादेशले विजयी सुरुवात गरेको हो। हलचोक स्थित एफएफको खेल मैदानमा बङ्गलादेशले पहिलो हाफमा 1 र दोस्रो हाफमा 2 गोल गरेको थियो। जितसँगै समूह बीको बङ्गलादेशले पहिलो खेलमा 3 अङ्क जोडेको छ र सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। श्रीलङ्काले भने हारबाट सुरुवात गरेको छ। यस समूहमा बङ्गलादेश र श्रीलङ्कासँगै भारत रहेको छ। समूहका शीर्ष दुई टिम सेमिफाइनल प्रवेश गर्नेछन्। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।